नमस्कार। आज 4 तारिक जुलाई 2022को दिन गोर्खा राष्ट्रिय युथ फ्रन्टको तर्फबाट अनि तपाईँको मिडियाको मार्फत एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष के हो भने हिजो मात्र हामीले सोसियल मिडियामा अथवा फेसबुकमा एउटा भाइरल भिडियो देख्न पायौँ, जो एन्टी गोर्खा फोर्स सिलगढीबाट गोर्खाल्यान्ड विरोधीको कुरा गरिरहेको थियो। हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ, को हो तिनीहरू? एन्टी गोर्खा फोर्स को तिनीहरू? किन घरिघरि तिनीहरूले एन्टी गोर्खाल्यान्डको विरोध गरिरहेको छ? न तिनीहरूसँग हाम्रो संस्कृति मिल्छ, न भाषा मिल्छ, न रहन मिल्छ, न सहन मिल्छ, न तिनीहरूसँग लिनु छ न दिनु छ। घरिघरि उहाँले किन गोर्खाल्यान्डको विरोध गरिरहेको छ? हामीले त भारतको संविधानको आधारमा जसले गोर्खाल्यान्ड, गोर्खाको निम्ति गोर्खाल्यान्ड दिन्छ तिनीहरूलाई पो हामीले माग गरिरहेको छौँ, तिनीहरूको पो हामीले ढोका ढकढकाइरहेको छौँ। आज आएर त्यो एन्टी गोर्खाल्यान्ड फोर्स कमिटी किन घरिघरि गोर्खाको पछि लागिरहेको छ? न तिनीहरूसँग केही मिल्छ, मैले फेरि भन्दैछु, न तिनीहरूसँग संस्कृति मिल्छ न भाषा मिल्छ। हामी त गोर्खाल्यान्ड माग्दैछौँ, हाम्रो संवैधानिक अधिकार हो, जसले दिन्छ उहाँलाई माग्दैछौँ। आज हुन त उहाँहरू पनि बलिको बोक्रा भइरहेको छ, कसैले पनि तिनीहरूलाई लगाएको हो, तिनीहरू आफ्नो खुसी एन्टी गोर्खाल्यान्ड फोर्स कमिटी गठन गरेको होइन होला, सायद उहाँलाई पनि कसैले लगाएको होला। आज आएर उहाँहरू बाटोमा आएर बोल्दाखेरि सम्बन्ध बिग्रिन सक्छ। गोर्खा सिलगढीदेखि उही 2 घन्टाको बाटोको सम्बन्ध अहिलेसम्म यत्रो साल बसेको जुन एउटा सम्बन्ध छ त्यो बिग्रिनु सक्छ। त्यो सम्बन्ध बिग्रिनुभन्दा अगाडि हामी उहाँलाई यहाँबाट निवेदन गर्न चाहन्छौँ अनि चेतावनी पनि दिन चाहन्छौँ। गोर्खा राष्ट्रिय युथ फ्रन्टको तर्फबाट चेतावनी पनि दिन चाहन्छौँ। घरिघरि यसरी बाटोमा आएर, घरि त प्रेस मिडियामा आएर गोर्खाल्यान्डको विरोधी गर्छ, गोर्खा विदेशी हो भन्छ, हामीलाई अचम्म लाग्छ। हामीले हेर्नुहोस्, गोर्खा एउटा स्वाभिमानी जाति हो, स्वाभिमान भएर हामी बाँच्न चाहन्छौँ। यहाँ हाम्रो माग जायज पनि छ। अरूको समुदायको हेर्नुहोस्, आफ्नो राज्य हुँदा गोर्खाको पनि एउटा गोर्खाल्यान्ड हुनुपर्छ भनेर हामीले संविधानको आधारमा भारत सरकारको ढोका ढकढकाइरहेको छौँ। आज आएर त्यो एन्टी गोर्खाल्यान्ड फोर्स किन बोल्दैछ? कतै न कतै षड्यन्त्र बङ्गाल सरकारको हुनसक्छ, बलिको बोक्रा हुँदैछ। र उहाँलाई म निवेदन गर्न चाहन्छु यहाँबाट, उहाँलाई म यहाँबाट भन्न चाहन्छु, गोर्खा राष्ट्रिय युथ फ्रन्टको तर्फबाट भन्न चाहन्छु, घरिघरि बारम्बार तपाईँले यसरी लान्छना नलगाउनुहोस् विदेशीको। हाम्रो गोर्खाको पछि लागेर तपाईँको टाइम बर्बाद गर्नु, समय बर्बाद गर्नु भन्दाखेरि तपाईँहरूले आफ्नो समुदायको माथि ध्यान दिनुहोस् न, तपाईँहरू आफ्नो समुदाय ठिक पार्नुहोस् न। किन तपाईँ गोर्खाल्यान्ड गोर्खाको पछि भागिरहनुहुन्छ? न तपाईँले हामीलाई गोर्खाल्यान्ड मागेको छौँ, न तपाईँले गोर्खाल्यान्ड दे भन्दा दिने हो, न नदिने भन्दा नदिने हो। त्यो हामी पछाडि लगाएर तपाईँहरूको समय बर्बाद नगर्नुहोस्। हामीलाई तपाईँहरूसँग लुतो नखनाइ, चिलाइ नखनाइ, हामीलाई तपाईँहरूसँग मतलब छैन, हामी तपाईँहरूलाई चिन्दैनौँ पनि। त्यो एन्टी गोर्खाल्यान्ड फोर्स कमिटी को हामी चिन्दैनौँ पनि, हामी तिनीहरूको जवाब दिनु आएको पनि होइन। तर घरिघरि तपाईँहरू मिडियामा आएर यसरी बोल्दाखेरि गोर्खाको मनमा कतै न कतै लाग्छ, गोर्खा एउटा स्वाभिमानी जाति हो, गोर्खा।